जय भोलेनाथ, जय शम्भु। अहिले पितृपक्ष अर्थात् सोह्र श्राद्ध चलिरहेको छ। सोह्र श्राद्धको समयमा हाम्रो धेरै कमेन्टहरू धेरैजनाले गर्नुहुन्छ, गुरु सोह्र श्राद्धमा के खान पर्छ, के खान हुन्न, हैन? अब समाजमा त यो खानुपर्छ ऊ खानुपर्छ भन्ने कुराहरू छन्, तर शास्त्रीय रूपमा के खानु नराम्रो हो भन्ने धेरैजनाले प्रश्न पनि गर्नुभएको छ। यो पितृपक्षमा विशेष गरेर जो दिवंगत हुनुभएको छ, जो स्वर्ग जानुभएको छ पिताजीहरू, उहाँहरूको स्मरणमा चाहिँ श्राद्ध गर्ने, तर्पणहरू दिने, पिण्डहरू दिने यस्तो चलन चाहिँ विशेष तरिकाले गरिन्छ र आफ्नो तिथि अनुसार आफूले गर्ने गरिन्छ। जस्तै अब पिताजीको तिथि जुन हो त्यही तिथि अनुसार चाहिँ सोह्र श्राद्धको दिन पारेर गर्ने कुरा हुन्छ। र यो सोह्र श्राद्धमा केवल आफ्नो तिथिको बारेमा बारेर चाहिँ पुग्दैन। सोह्र श्राद्धको दिन 16 दिन नै बारे भने बल्ल ग्रह शान्ति पनि हुन्छ, हाम्रो जीवनमा पितृहरूको पनि विशेष आशीर्वाद हुन्छ है। अब आज एउटा खाइयो, भोलि अर्को खाइयो, सोह्र श्राद्ध आएको छ, हामीले केही पनि बार्न सकेनौँ भने हामी त बुढापाकाका सन्तान हो नि, अब हामी त पितृ भइसकेका सन्तान हो नि त। हाम्रा जिजुबाई बाजेहरू त पितृ भइसक्नु भएको छ, उहाँहरूले गर्दा नि त हामीहरू जन्मेका छौँ, हामीले वंश पाएका छौँ, गोत्र पाएका छौँ, थर पाएका छौँ। त्यसको सम्मानको लागि पनि 365 दिनमा 16 दिनको लागि हामीले केवल पितृको नाममा आफ्नो जीवनलाई केवल उहाँहरूको सम्झनामा चाहिँ हामीले बिताउनु पर्ने हुन्छ। त्यो हुँदाखेरिमा पितृहरूको कृपा एकदमै धेरै अथाह हुन्छ, पितृदेवहरूको आशीर्वाद मिल्छ। र धेरैजनाको आजकल कुण्डलीमा पितृदोष भएको पनि पाइन्छ है। हामीले चिना कुण्डलीहरू हेर्दाखेरिमा धेरैजना युवा पुस्ताहरू आजकल आफ्नो देश छोडेर विदेशमा जानुहुन्छ र उहाँले विदेशमै घर बनाएर बस्नुहुन्छ। श्राद्ध तर्पणहरू केही पनि गर्नुहुन्न, खावाईको कुनै पनि नियमहरू हुँदैन, खानेकुराहरू पनि अनेक प्रकारका चिजहरू उहाँहरूले सेवन गर्नुहुन्छ। फलस्वरूप उहाँको जीवनमा पितृदोष निर्माण हुन्छ, कुण्डलीमा पितृदोष हुन्छ अनि उहाँको जीवनमा रोग, ऋण र शत्रुहरू बन्न थाल्छन्। जीवनमा श्रीमती श्रीमान बीच मनमुटाव हुन्छ, छोराछोरीहरूसँग दूरी टाढा बढ्छ, नसाको त लत लाग्छ, राहु केतु शनि सङ्कटा सम्पूर्ण ग्रहहरू बिग्रिन्छन्। जीवनमा जति कमाए पनि ऋणले नछोड्ने, जति स्वास्थ्यलाई केयर गरे पनि रोगले नछोड्ने, जति धेरै आफू इमान्दार भए पनि शत्रुले नछोड्ने, यस्ता खालका समस्याहरू हाम्रो जीवनमा आउने गर्छन्। त्यसैले म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो 16 दिन पितृपक्षको 16 दिनमा हजुरले मैले यहाँनिर भनेका यी चिजहरू सकेसम्म नखानुहोला र पितृदेवलाई जरुर सम्झिनुहोला, उहाँहरूको स्मरणमा नै हजुरले जीवन कटाउनुहोला। र अब के के खानु हुँदैन यसको बारेमा म हजुरको साथमा चर्चा गर्ने गर्दछु है साथीहरू। वर्जित खाद्य पदार्थ भनेर मैले राखेको छु। यो सोह्र श्राद्धमा धेरैजनाले के सोच्नुहुन्छ भन्दाखेरिमा लसुनको प्रयोग गर्नुहुन्छ, तर लसुनको पनि प्रयोग गर्नु हुँदैन। मैले यता गाउँघरतिर जाँदाखेरिमा लसुन भनेको चाहिँ सुन हो, खान मिल्छ हैन। प्याज भनेको चाहिँ प्या भनेको चाहिँ बाख्राको नाम आएर खानु हुँदैन भनिएको छ। त्यो नामले गर्दा त्यस्तो बनाइएको होइन, किनकि त्यसको कामले गर्दा त्यस्तो बनाइएको। त्यो भएको कारणले गर्दा प्याज र लसुन चाहिँ सोह्र श्राद्धमा वर्जित गरिएको छ। तामसिक भोजनको रूपमा यसलाई लिइन्छ। यसको सेवन सोह्र श्राद्धभरि हामीले गर्नु हुँदैन। सोह्र श्राद्धभरि यो प्याज र लसुनको यदि हामीले सेवन गरेका छौँ भने सोह्र श्राद्ध हामीले बार्न सकेनौँ। सोह्र श्राद्ध जस्तो महान पर्वमा पनि हामीले जथाभावी कर्म गऱ्यौँ। अब पितृहरूको हामीमा आशीर्वाद हुँदैन। भोलि बिहान हुने भोइपरि समस्याहरू, भोलि बिहान हुने कुनै पनि समस्याहरूलाई पितृहरूलाई मात्रै दोष दिएर चाहिँ उम्किन पाउनुहुन्न भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ माछा मासु र अन्डा। अब माछा मासु र अन्डा त यो खानु नै भएन। धेरैले अन्डा भनेको फुल हो, प्रसाद हो हैन, अन्डा भनेको चाहिँ एउटा फल हो भनेर धेरैले सेवन गरेको पाइन्छ। अन्डा पनि वर्जित रहेको छ। यो पनि पितृपक्षको समयमा माछा मासु अन्डाहरू खानु हुँदैन। यसरी खाइयो भने चाहिँ पितृहरू एकदमै रिसाउने। पितृहरूलाई के लाग्छ त भन्दाखेरिमा चाहिँ यो पितृपक्षमा हामीले पितृहरूलाई जे त्याग गर्छौँ नि त्यो चिज भनेको चाहिँ पितृहरूले पाउँछन्, जे हामीले दान गर्छौँ त्यो पितृहरूले पाउँछन् भन्ने कुराको विशेष विश्वास गरिएको छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले यो पितृपक्षमा यो सोह्र श्राद्धभरि माछा मासु र अन्डा खानु हुँदैन है त। यो कुरा रह्यो। र अर्को कुरा भनेको धेरैजनाले सोह्र श्राद्धको समयमा यो भान्टा खानुहुन्छ, जसलाई बैगुन पनि भनिन्छ। भान्टा पनि चल्दैन है, भान्टालाई पनि खाने भोजनको रूपमा मानिएको छैन। मुला पनि खाइँदैन है सोह्र श्राद्धभरि सकेसम्म, गाजर पनि सकेसम्म नखानु भनिएको छ है। यो कुरालाई हामीले चाहिँ जमिनको तल गाडिएका चिजहरू, गाडिएर उम्रेका चिजहरूलाई जो जमिनको चिज जमिनबाट हामीले निकाल्छौँ, यस्ता चिजहरू सकेसम्म नखानु नै राम्रो हुन्छ भनेर यहाँनिर बताइएको छ। र अर्को कुरा भनेको मसुरको दाल, धेरैले मसुराको दाल पनि खानु हुँदैन। अब पितृपक्षमा सोह्र श्राद्ध लागिरहेको छ, मसुराको दाल खाइयो 16 दिनसम्म हैन, बार्न सकिएन भने चाहिँ त्यो सोह्र श्राद्ध आफूले बारेको भएन, त्यो सोह्र श्राद्धको कुनै लाभ हुँदैन, त्यो सोह्र श्राद्धले दिने फल र पितृहरूको आशीर्वाद हामीहरू बीच प्राप्ति हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यो कुरालाई पनि ख्याल गर्नु। र अरू कुरा भनेको चाहिँ हामीले नखाने भनेको चाहिँ विशेष गरेर यिनै चिजहरू हुन्। र अर्को कुरा भनेको बासी खानेकुराहरू, जस्तै सोह्र श्राद्धमा हामीले बासी खाने कुराहरू पनि हामीले खानु हुँदैन। धेरैजनाले बासी खानेकुराहरू पनि खानुहुन्छ हैन, यी कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। सोह्र श्राद्धमा साझी बनाएर पवित्र भोजन, त्यही पनि पितृलाई दिएर, पितृलाई चढाएर, पितृका निम्ति आफूले छुट्टाएर खानुपर्छ। र बिहान बिहान जुरुक्क उठेर हैन पितृदेवताहरूलाई के गर्नुपर्छ, आफूले खानुभन्दा पहिला त्यो भोजन चाहिँ पितृदेवतालाई चढाइदिनुपर्छ। र अर्को कुरा भनेको यो पितृपक्षमा दीपकको महत्त्व अत्याधिक महत्त्वपूर्ण मानिएको छ। जसले पनि यो पितृपक्षमा दीपक बाल्नुहुन्छ, अर्थात् यो सोह्र श्राद्धमा दीपक अखण्ड रूपमा बाल्नुहुन्छ, उहाँको घर सधैँभरि उज्यालो हुन्छ, सुख शान्ति समृद्धि र यशस्कीर्तिको जरो त्यो घरमा चाहिँ गाडिरहन्छ र जीवनमा सुख शान्ति समृद्धिको कहिले पनि कमी हुँदैन भनेर यहाँनिर मुक्त कण्ठले प्रशंसा गरिएको छ। यो कुराले ख्याल गर्ने र घरका सम्पूर्ण भाँडाकुँडाहरू, लत्ता कपडाहरूलाई चोखो राख्ने, आफू पनि चोखो हुने, बिहानमा उठेर स्नान गर्ने, यी कर्महरू आफूले गर्नुपर्छ। केवल फेरि यो नखाने ऊ नखाने गर्ने, फेरि स्नान पनि नगर्ने, नुहाइधुवाइ पनि नगर्ने, पितृहरूलाई जल पनि नचढाउने, पितृहरूलाई पनि नसम्झिने गर्यो भने चाहिँ त्यो राम्रो हुँदैन। सात्विक भोजनहरू ग्रहण गर्नुपर्छ। जति धेरै सात्विक भोजनको हामीले ग्रहण गरिन्छ त्यति नै धेरै हाम्रो जीवनमा सकारात्मक परिवर्तन आउँछ। जति धेरै हामीले अन्य भोजनहरू, माछा मासु अन्डाहरू यस्ता चिजहरू प्रयोग गरिन्छ त्यो पितृदेव पक्षमा हामीले वर्जित गरिएको छ। अब धेरैले प्रश्न गर्नुहुन्छ रक्सीहरू, जाँड रक्सीहरू खान हुन्छ कि हुँदैन, जाँड पनि बासीमा पर्छ, रक्सी त झन् खानै भएन हैन। यस्ता चिजहरू चाहिँ आफूले बारेर अगाडि बढ्नुपर्ने हुन्छ। जाँड रक्सीहरू सबै कुरा 16 दिनको लागि भए पनि पितृपक्षको समयमा केवल पितृ भइसकेका जो हाम्रा सन्ततिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले विशेष तरिकाले मान्नुपर्छ, भज्नुपर्छ, पुज्नुपर्छ र उहाँको लागि भए पनि हामीले यो समयलाई आफ्नो व्रतको रूपमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो समयमा जो सोह्र श्राद्धमा जसले हिंसा गर्छ, मुसा मार्न थाल्छ, छिप्किली मार्न थाल्छ हैन, कुनै पनि प्राणीलाई मार्छ, हत्या गर्छ भने त्यो संसारको सबैभन्दा ठुलो नराम्रो नरकमा जान्छ भनिएको छ। त्यही भएर सोह्र श्राद्धभरि कुखुरा काट्ने, खसी बोका काट्ने, छिप्किलीहरू मार्ने, मुसो आयो भनेर मुसा मार्ने, फट्याङ्ग्रा मार्ने हैन, धेरै मारिन्छ नि त, त्यो चिजलाई चाहिँ मार्ने चिजहरूलाई पनि भ्यागुता मार्ने, त्यो चिजलाई चाहिँ बन्द गरेर सम्पूर्ण प्राणीहरूलाई जिउने अधिकार दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र यो पितृपक्षमा हामीले दान गर्न सक्छौँ, गरिब दुखीहरूलाई दान गर्न सक्छौँ, गुरुहरूलाई दान गर्न सक्छौँ। पितृपक्षको कुनै पनि दिनमा हामीले भागवत कथाहरू लगाउन सक्छौँ, पितृ सूक्तहरू पाठ गराउन सक्छौँ। यो कर्म गर्दै अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। हजुरको दिन शुभ बनोस्। जय भोलेनाथ।